नमस्कार साथीहरू, नेपालमा धेरै नै जलविद्युत आयोजनाहरू रहेका छन्, तर ती आयोजना नेपालको मागको हिसाबले पर्याप्त छैनन्। त्यसै कारणले नै नेपालमा हाल धेरै नै मेगावाट क्षमता भएको जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। साथीहरू, त्यसबाहेक पनि नेपालमा हजारौं मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने जलविद्युत आयोजनाहरू पनि रहेका छन् जुन कागजमा मात्र सीमित छन्। ती आयोजनाहरूको बारेमा कमैलाई मात्रै थाहा होला। त्यसैले आजको यस भिडियोमा नेपालमा हाल प्रस्ताव गरिएको र कागजमा मात्र सीमित भएका ठूलो जलविद्युत आयोजनाहरूको चर्चा गरौँ। पश्चिम सेती जलविद्युत आयोजना। साथीहरू, पश्चिम सेती जलविद्युत आयोजना एक प्रस्तावित जलविद्युत आयोजना हो। यो आयोजनाको निर्माण भयो भने यो आयोजनाबाट 750 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ। नेपालको सुदूरपश्चिम प्रदेशमा निर्माण गर्ने भनिएको यो जलविद्युत आयोजनाको निर्माण सेती नदीमा हुनेछ। यो आयोजना निर्माण गर्नको लागि हालसम्म विभिन्न अध्ययनहरू भए, तर हालसम्म पनि यो आयोजना कागजमा मात्र सीमित छ। सरकारले 2 वर्ष अगाडि यस आयोजनाबारे फेरि अध्ययन गर्ने निर्णय लिएको थियो। साथीहरू, आजभन्दा करिब 25 वर्ष अघि सन् 1996मा स्नोवी माउन्टेन्स इन्जिनियरिङ कर्पोरेसनले यस जलविद्युत आयोजना निर्माण गर्नको लागि रुचि देखाएको थियो। यो आयोजनाको निर्माण सुरुवात सन् 2004मा गरी निर्माण सम्पन्न 2008 सम्ममा गर्ने लक्ष्य राखिए पनि यो आयोजनाको निर्माण हालसम्म पनि अगाडि बढ्न सकेको छैन। यो आयोजना निर्माण नहुनुमा धेरै नै समस्याहरू रहेका छन्। ती समस्याहरूमा पैसाको कमी, भारतसँग विद्युत निर्यातको लागि वार्ताको कमी, माओवादी द्वन्द्व र भ्रष्टाचार जस्तो समस्याहरू पर्छन्। त्यसपछि यो आयोजनाको निर्माण गर्ने जिम्मा चिनिया कम्पनी थ्री जर्जेस कर्पोरेसनलाई दिइएको थियो, तर हालसम्म पनि काम अगाडि बढ्न सकेको छैन। माथिल्लो कर्णाली जलविद्युत आयोजना। साथीहरू, माथिल्लो कर्णाली जलविद्युत आयोजना नामले भने जस्तै कर्णाली नदीमा निर्माण गर्ने भनिएको यस्तो जलविद्युत आयोजना हो जसले करिब 900 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने विभिन्न अध्ययनहरूले जनाएको थियो। यो आयोजनाको निर्माण भयो भने यो आयोजना नेपालको सबैभन्दा ठूलो जलविद्युत आयोजना हुनेछ। यो आयोजनाबाट उत्पादन हुने जलविद्युत मध्ये 500 मेगावाट बङ्गलादेशलाई निर्यात गर्ने, 292 मेगावाट भारतलाई निर्यात गर्ने र बाँकी रहेको 108 मेगावाट नेपालले आफै खपत गर्ने लक्ष्य राखिएको थियो। यो आयोजनाको सुरुवात भने सन् 1990 को दशकमा हुन्छ, जहाँ त्यसबेला यस आयोजनाले केवल 240 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य राखिएको थियो। आजभन्दा करिब 13 वर्ष अघि सन् 2008मा हाल निर्माण गर्ने भनिएको 900 मेगावाट उत्पादन गर्ने प्रस्ताव पारित भएको थियो। साथीहरू, करिब एक वर्ष अगाडि यस आयोजनाको पावर पर्चेज एग्रिमेन्ट PPA मा हस्ताक्षर भएको थियो भने करिब 6 वर्ष अगाडि आयोजना विकास योजना PDA मा हस्ताक्षर भएको थियो। बुढी गण्डकी जलविद्युत आयोजना। साथीहरू, बुढी गण्डकी जलविद्युत आयोजना नामले भने जस्तै बुढी गण्डकी नदीमा बनाइने जलविद्युत आयोजना हो। यो आयोजनाको निर्माण सुरुवात भने अझै पनि भएको छैन, किनभने यो आयोजना अझै पनि प्रस्तावित आयोजना नै हो। यो आयोजनाको निर्माण भने नेपाल विद्युत प्राधिकरणले गर्ने बताइएको छ। यस स्थलमा सबैभन्दा पहिले स्नोई माउन्टेन इन्जिनियरिङ कर्पोरेसनले अध्ययन गरेको थियो। उक्त अध्ययनमा यस आयोजना निर्माण भयो भने करिब 300 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने अनुमान गरिएको थियो। त्यसको लगभग 6 वर्षपछि यस स्थलमा सन् 1984मा नेपाल सरकारले एक पूर्व सम्भाव्यता अध्ययन गरेको थियो। सन् 2010 देखि सन् 2012 सम्म नेपाल विद्युत प्राधिकरणले यस आयोजनामा अध्ययन गरेको थियो। त्यस अध्ययनमा यहाँ निर्माण गर्न सकिने जलविद्युत आयोजनाबाट करिब 1200 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने पत्ता लागेको थियो। त्यसपछि अहिलेसम्म पनि त्यही अध्ययनलाई आधार मानेर थप अध्ययनहरू भइरहेका छन्। यस आयोजनामा हालसम्म केवल जग्गा अधिग्रहणको काम अघि बढेको छ। साथीहरू, यस आयोजनाको विस्तृतमा हामीले एक भिडियोमा चर्चा गरेका थियौँ। तपाईहरुले त्यो भिडियो माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। कर्णाली चिसापानी जलविद्युत आयोजना। साथीहरू, कर्णाली चिसापानी जलविद्युत आयोजना कर्णाली नदीमा निर्माण हुने भनिएको अर्को जलविद्युत आयोजना हो। यो एउटा यस्तो खाले आयोजना हो जसको निर्माण गर्ने भनिएको 60 वर्ष बितिसकेको छ। हालसम्म यस आयोजनामा धेरै नै अध्ययनहरू भएका छन्, तर पनि यस आयोजनामा कुनै पनि प्रगति हुन सकेन। साथीहरू, आजभन्दा करिब 60 वर्ष अघि राजा महेन्द्र अमेरिकाको भ्रमणमा गएका थिए। त्यसैबेला राजा महेन्द्रले यस आयोजनाबारे अमेरिकासँग कुरा गरेका थिए। त्यसपश्चात नै अमेरिकाको सहयोगको साथ युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम वा UNDP ले यस आयोजनाको सम्भाव्यता अध्ययन गरेको थियो। त्यसपछि जापानको विभिन्न कम्पनीहरूले यस स्थलमा अध्ययन गरेका थिए। नेपाल र भारतले सन् 1978मा यस आयोजनाको निर्माण गर्न एक कमिटीको गठन गरेको थियो, तर भारत पछि हटेपछि नै यो आयोजनाको निर्माण स्थगित भएको हो। यो आयोजनाको निर्माण भएको भए यस आयोजनाले 1800 मेगावाट जलविद्युत उत्पादन गर्ने थियो। पञ्चेश्वर बहुउद्देशीय आयोजना। साथीहरू, पञ्चेश्वर बहुउद्देशीय आयोजना नेपाल र भारत मिलेर निर्माण गर्ने भनिएको अर्को आयोजना हो। पञ्चेश्वर बहुउद्देशीय आयोजनाको बाँध स्थल सन् 1956मा नै भारतले पहिचान गरेको थियो। सुरुमा सन् 1971 को आयोजना प्रतिवेदनमा 1000 मेगावाट क्षमता देखिएको भए पनि सन् 1991मा यस आयोजनाको बाँध 315 मिटरको बनाइँदा कुल उत्पादन 6480 मेगावाट हुने देखियो। सन् 1995मा यस आयोजनाको निर्माण नेपाल तर्फबाट विस्तृत आयोजना प्रतिवेदन DPR बनेको थियो। सीमा नदी भएको कारणले आयोजना सम्पन्न गर्न द्विपक्षीय सहमति हुनुपर्ने भएकोले विविध चरणमा दुई पक्षहरूबीच वार्ता पनि भएको थियो। नेपाल सरकार तथा भारत सरकारबीच महाकाली नदीको शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर योजना सम्बन्धमा विक्रमसम्म 2052 माघ 29 गते सन्धि सम्पन्न भएपछि यो आयोजना द्विपक्षीय लगानीमा संयुक्त रूपमा सञ्चालन गर्ने निर्णय भएको थियो। विक्रमसम्म 2066 मङ्सिर 9 गते नेपाल सरकारको जलस्रोत मन्त्रालयका सचिव तथा भारत सरकारको जलस्रोतको संयुक्त समिति बैठकमा पञ्चेश्वर विकास प्राधिकरणको गठन गरी विस्तृतमा योजना प्रतिवेदन तथा अन्य आवश्यक कार्य सम्पन्न गर्ने सहमति भएको थियो। तर हालसम्म पनि यो आयोजनाको निर्माण हुन सकेको छैन। साथीहरू, हामीले अहिले चर्चा गरेको सबै आयोजनामा एउटा कुरा साधारण रहेको छ। यी सबै आयोजनाको घोषणा हुने बित्तिकै सबै आयोजनाहरू विवादमा परेका थिए। नेपाल जस्तो सानो देशलाई यस्तो ठुलो आयोजनाको आवश्यकता छ कि छैन, त्यो अझै पनि एक प्रश्नको रूपमा रहेको छ। यी जलविद्युत आयोजनाबाट हामीलाई कतिको फाइदा हुन्छ र पर्यावरण र आसपासको जनजीवनमा कतिको फरक पर्छ भनेर पनि मूल्याङ्कन गर्न आवश्यक छ। यी सबै आयोजनाको निर्माण हुनुपर्छ कि पर्दैन, तपाईहरुको विचार कमेन्टमा लेखिदिनुहोला। आजलाई भने यति नै।